प्रत्येक वर्ष माघ शुक्ल पञ्चमीका दिन मनाइने श्री पञ्चमीमा काठमाडौँको कोटेश्वरमा रहेको हिमालय स्कुल तथा कलेजले श्री पञ्चमीको अवसरमा सरस्वती पूजा मनाएको छ। यस अवसरमा हिमालय स्कुलले निशुल्क तथा विशेष छुटमा भर्नाको व्यवस्था समेत गरेको छ। साथै सांस्कृतिक कार्यक्रम गर्दै रमाइलो पनि गरेका थिए। सरस्वतीको मन्दिरमा आफ्ना सबै विद्यार्थीलाई लगेर सरस्वतीको प्रार्थना गरी सरस्वती पूजा मनाएका छन्। विद्यालयका प्रिन्सिपल रामहरि सिलवाल लगायत सञ्चालकको उपस्थित थियो। यस अवसरमा शिक्षक शिक्षिकाले बालबालिकासँग बसेर खुसी साटासाट गरेका छन्।
सरस्वती पूजा भनेको एउटा महान चाड हो। आज हिमालय स्कुल र कलेजले सरस्वती पूजाको उपलक्ष्यमा हामीले सम्पूर्ण पूर्व तथा अहिले पढिरहनुभएका विद्यार्थी भाइबहिनीहरू, अभिभावकज्यूहरू, यहाँका स्थानीय शिक्षक शिक्षिका र सम्पूर्ण हिमालय परिवारको बिचमा सरस्वती पूजाको कार्यक्रमको आयोजना गऱ्यौँ। हामीले प्रसाद वितरणको कार्यक्रम गऱ्यौँ र सँगसँगै हामीले चाहिँ एउटा डेन्टल क्याम्प पनि यहाँ राख्यौँ। विद्यार्थीहरूलाई रोबोटिक लगायत अरू विभिन्न खेलकुदहरू, साइन्सको एक्जिबिसन, धेरै कामहरू हामीले यो गऱ्यौँ र त्यस कारणले यो सरस्वती पूजा एउटा शिक्षा क्षेत्रमा लाग्नेहरूको लागि यो महान चाड हो।
यो दिन साना बालबालिकाहरूको अक्षराम्भ गर्ने दिन भएकाले विद्यालयले विशेष कार्यक्रमको आयोजना गरेको हो। विद्या र संगीतकी प्रतिरूपी सरस्वतीको पूजा आराधना गरी मनाउने विशेष दिन भएकाले सरस्वतीको पीठ तथा मन्दिरमा पनि पूजा आराधना गर्नेको बिहानैदेखि भीड लागेको थियो। सरस्वतीको पूजा गरी विद्यारम्भ गरेमा सर्वसिद्धि प्राप्त हुन्छ भन्ने विश्वास छ। देवी भागवत र भविष्य पुराणको उत्तर पर्वमा सरस्वतीको पूजाको विधि उल्लेख गरिएको छ। सरस्वतीलाई सबै शिक्षा प्रेमी तथा विद्यार्थीले सम्झना गर्दै पूजा गर्नु भनी भगवान श्री कृष्णले वरदान दिएको विभिन्न शास्त्रहरूमा उल्लेख छ।